Good morning everybody. बिहानको 6 बजेको छ र म अहिले यहाँ छु विराटनगरमा, विराट राजाको सहर यो विराटनगरबाट चाहिँ आज हामी जाँदैछौँ पाखरीबास। म कहिले पनि पाखरीबास गएको छैन। पूर्वको अब धरान, भेडेटार अनि कहाँ कहाँ पुगेँ म, त्यो तम्बाको स्ट्याचु भएको ठाउँ, हिलेदेखि लिएर कन्याम, इलाम सबतिर पुगेको छु, तर पाखरीबास कहिले पनि गएको छैन। सो आज चाहिँ हामी विराटनगरबाट जाँदैछौँ पाखरीबास। So let's go together. बिहानदेखि पानी परिरहेछ, मौसम अलि चिसो चिसो नै छ। हिजो अस्ति चाहिँ अलिकति ह्युमिड थियो, अलिक गर्मी नै थियो। I think पाखरीबास अझ पनि चिसो हुन्छ होला। So I'm all excited to be there, किनभने जिन्दगी कहिले नगएको ठाउँ र एक्सप्लोर गर्ने क्रममा चाहिँ आज हामी जाँदैछौँ पाखरीबास। So let's go. रातभरि पानी परिरहेको थियो, त्यसले गर्दाखेरि अहिले पनि अलिअलि परिरहेछ, सिमसिम पानी परिरहेछ, तर that's not gonna stop us. At least पानीले गर्दाखेरि चाहिँ वरिपरि सबै चिज चाहिँ हरियो हरियाली देख्न पाउँदाखेरि चाहिँ खुसी पनि लाग्दो रहेछ। बाटो के कस्तो छ त्यति खासै थाहा छैन, तर त्यस्तो डिफिकल्ट पनि नहुनुपर्ने हो। पाखरीबास पुगिसकेपछि जुन एक्ज्याक्ट लोकेसनमा हामी जान लाग्छौँ त्यहाँसम्म जानलाई चाहिँ अलिकति बाटो बिग्रिएको छ भन्दै थियो, त्यहाँ पुगेपछि हेरौँला। अहिलेको लागि चाहिँ let's get started. ल जानलाई त रेडी भयो, तर पानी बिजोग परिरहेछ, गर्मी भएर चाहिँ कालो टी सर्ट चेन्ज गरेर हरियो लाएँ। अब होपफुली माथि भेडेटार माथि उतातिर पुगिसकेपछि चाहिँ त्यति गर्मी नहोला, तर अहिलेलाई चाहिँ बिजोग पानी परिरहेछ, के गर्ने यस्तो दिक्कै लाग्दो भयो। त्यो चाहिँ उतातिर अलिकति पानी कम छ कि। ल अब चाहिँ इटहरी बजार आइपुग्यो। दायाँ गयो भने झापा, बायाँ गयो भने चाहिँ काठमाडौँ साइड उता लाहान, सिधा गयो भने धरान। हामी आइरहेको छौँ विराटनगर साइडबाट।
यो पनि भत्काएको थिएन।
अब सिधै हामी चाहिँ लाग्दैछौँ धरानतिर। ए धरान आइपुग्यो, भानुचोक क्लक टावर। अब यहाँबाट हामी भेडेटारतिर जान्छौँ, त्यहाँबाट ए भानुभक्त।
त्यता छिर्न पाइने कस्तो कुरो हो? कसरी जानुपर्छ? जान दिँदैन भने अनुमति छ यता खालि जाने मात्रै हो, यता आउनु पाउँदैन।
धरानमा चाहिँ अहिले यहाँ हामी कहाँ पिण्डेश्वरी मन्दिर जाँदैछौँ। त्यहाँ गएर चाहिँ टक्क ब्रेकफास्ट खाने अनि त्यहाँबाट भेडेटारतिर लाग्ने। ल अहिले चाहिँ अब धरानको अलिकति माथि पिण्डेश्वरी मन्दिर आइपुगेको छौँ हामी। पिण्डेश्वरीमा यसो के खानेकुरा खाएर चाहिँ अनि जान्छौँ। टेरिटोरियल फाइट भइरहेछ कुकुरहरूको। ल अब चाहिँ यो दन्तकाली मन्दिर नजिकै चाहिँ ब्रेकफास्ट टाइम, भोक लाग्यो, लोकल नेपाली ब्रेकफास्ट। ए मजाको फ्रेस यो समोसा मात्रै पर्दैन,
सुप त्यसमै आउँछ, नखाँदा पनि मिल्छ, तर सुप चाहिँ आउँछ क्या, त्यही भएर चाहिँ।
समोसाको सुप आउँदो रहेछ नि।
हजुरले नखाँदा पनि मिल्छ, तर सुप चाहिँ आउँछ।
लाउँदा गर्दा चाहिँ ठ्याक्कै यहाँ धरान बजारको भ्यू देख्ने यो भ्यू पोइन्ट रहेछ एउटा, यहाँबाट हेर्नु न पुरा निलो छतहरू देख्नु सबै। नाइस। ल अहिले चाहिँ हामी भेडेटार आइपुगेका छौँ, तर यस्तो हुस्सु छ है। Look at this. रमाइलो छ, रमाइलो फिल हो नि, तर पानी चाहिँ नपर्दै हुन्थ्यो भनेको। यो चाहिँ भेडेटार बजार। ल 2-4 मिनट अगाडि पुरा हुस्सु लागेर यस्तो भएर थियो, अहिले फेरि गयो एकैछिनमा। ल अब यहाँबाट चाहिँ हामी यसो टक्क लाएर अब ओह्रालो झरेर पुल क्रस गरेर जान्छौँ धनकुटातिर। ल आइपुग्यो धनकुटा।
कसो भयो बजार जाउँ न।
ल यो चाहिँ धनकुटा बजार, प्रवेशद्वार धनकुटा।
तल बस पार्क, माथि हिले जाने बाटो।
सो यता गयो भने चाहिँ हिले बस पार्क, यता गयो चाहिँ हिले।
बस पार्क, बस पार्क।
हामी यता जाने हो माथि।
माथि।
Okay, let's go. ल फाइनली हिले आइपुग्यो यहाँ माथि। ल धनकुटा हिलेबाट झन्डै झन्डै पाखरीबास आइपुगेको छ अहिले। हिलेबाट सिधा गयो भने सङ्खुवासभा पाखरीबास पुग्छ।
हेलो, हामी तपाईँको उप्रान्त डेरामा छौँ, तलै झरौँ।
फर्स्ट फ्लोर। ल फाइनली अब विराटनगरबाट चाहिँ ट्राभल गरी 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 यहाँ हामी पाखरीबास आइपुगेका छौँ। जुन ठाउँमा एक्ज्याक्टली जानुपर्ने लोकेसनमा चाहिँ पानी परेको कारणले गर्दा बाटो अलिकति बिग्रिएको रहेछ। सो गाडी यहीँ राखेर चाहिँ अब टेम्पो लिएर चाहिँ जाने प्लान छ। एकजना मामा पनि हुनुहुन्छ, उहाँले चाहिँ लिन जानु भइरहेछ टेम्पो। त्यो आइसकेपछि we'll get into the auto and head to our destination.
पनि गइहाल्छ।
त्यहीँ हजुर,
हामी चाहिँ सक्यौँ।
यहाँबाट चाहिँ अब अहिले चाहिँ पानीले गर्दाखेरि अलिक गाह्रो रहेछ हिँड्नलाई, गाडी जाने चाहिँ, नत्र चाहिँ मजाले गाडी जाने बाटो छ।
त्यो साइकल जुन छ नि, साइकल जहाँ जहाँ हजुरको चेन्ज भयो।
ल अब चट्ट लोकल खाने हो।
यो भिनाजुको
बस्नु त्यसमा बस्नु, यो टेबल।
हस्,
ल म त्यहाँ हालेँ, अन्त तरकारीको टेन्सन नलिनुपर्छ। अब दाल हालिसक्यो पकाएर मैले चाहिँ।
यहाँ चाहिँ हाम्रो खसी बाख्रा बोका छ। हेलो भन्। सो यो चाहिँ हामीले यो प्रपर्टी किन्दाखेरि सँगै आएको घर। ल अहिले चाहिँ मजाले पाखरीबास आइपुग्यो। मेन पाखरीबास आउनुको कारण चाहिँ के थियो भने हामीले यो एउटा यो प्रपर्टी किनेको थियो, कहिले पनि हेर्नै पाएको थिएन, त्यही भएर चाहिँ आज त्यो पनि हेरौँ के कस्तो रहेछ ठाउँ भनेर। It's nice. यस्तो त्यहाँ चाहिँ मेन बाटो छ, त्यो बाटोबाट ठ्याक्कै यहाँ गाडी जाने बाटो छ, अलिकति पानी पऱ्यो भएर मात्रै। त्यसपछि यहाँदेखि यो त्यो घर पनि किन्दाखेरि त्यो पनि आयो। यतापट्टि फार्मिङ हुँदैछ, यहाँ लोकल कुखुरा, तलपट्टि खसी, उतापट्टि भैँसी, त्यसपछि यताबाट पनि पुरा फार्मिङ भइरहेछ। View is pretty awesome. ठ्याक्क माथि चाहिँ पाखरीबास बजार देखिन्छ अलिकति। त्यो प्रपर्टी लाइन चाहिँ यहाँ ठ्याक्क तल बाटो छ, त्यो बाटोभन्दा उता पनि यता पनि यो पुरै गएर यहाँदेखि यो पुरै त्यहाँ तल बास्याङदेखि लिएर यो एरियामा यतापट्टि माथिसम्म छ अरे। अहिले अब हेर्न जानुपर्छ एकछिनमा। राइट, मजाले लोकल खाना खाएर बस्यो। ल यो चाहिँ रुम, View from the room.
होइन, माटोले रोग लाग्दैन कि
रमाइलो ए मजाले घुमफिर भयो, डाँडा काँडा चढ्यो वर्षौँ वर्षौँ पछि।
हो त, के भयो त माटै हो।
यहाँ किन धुवाँ आयो यसमा? किन धुवाँ आएको?
हजुर, धुवा के को?
यो धुवाँ के को? हजुर
ए होइन, त्यो अब त्यो एकछिन उसलाई गरेको मच्छर भएको होइन, लामखुट्टे भएको।
ए खसी बाख्रालाई
अँ, खसी बाख्रालाई हजुरको।
ल कति मजाले खाइरहेछ। पुरै प्रपर्टी लाइन घुमेर थाकियो यार। त लिने बेलामा मलाई थाहै थिएन कि कति थियो भनेर।
माटोमा के छ
टोटल यता चाहिँ 2 बिघा रहेछ।
त्यो म्याटमै उसमै बोर्डमै काट्यो के भन्छ ऊहरू सबै उ गरिसकेको होइन बाबु?
बिघा भनेर त कति थाहा पनि थिएन, आज हेरेर थाहा पाइयो। थाक्ने गरी घुम्नुपर्ने रहेछ, हिँड्नुपर्ने रहेछ।
भाँडा
ल आजको राति चाहिँ पाखरीबासमा
मोही बनाएर खाने होइन नि।
एउटा त्यो हाम्रो के चिया खाने ठाउँमा आउँछ एउटा भर्खरै, तिम्रो त धर्मशाला हो भनेर भन्छु म चाहिँ।
रमाइलो भिलेज लाइफ।
म धर्मशाला होइन विनोद, रियल शाला भन्छ कि।
बस बस बस।
Alright everyone, good morning from Pakhribas. हामी हिजो आइपुग्यौँ यहाँ अनि बसेर चाहिँ रमाइलो भयो। मजाले चाहिँ अब के के रोपेको रहेछ, तरकारीहरूदेखि लिएर प्लान्टहरू, घाँसहरू। कहिले थाहा थिएन घाँस पनि रोप्नुपर्छ भनेर। त्यो स्पेसल किसिमको घाँस हुँदो रहेछ खसीहरूलाई भैँसीहरूलाई खुवाउने। सो त्यो गऱ्यौँ। सो यहाँ म टक्कै अलिकति एक्सप्लोर गर्न आइरहेको छु यहाँ। सो मेन बाटो चाहिँ ऊ यहाँ छ, ठ्याक्क माथि पाखरीबास बजार। त्यहाँबाट तलको बाटो आइसकेपछि हाम्रो चाहिँ यहाँबाट प्रपर्टी लाइन स्टार्ट हुने रहेछ यसरी। अनि यहाँबाट यसमा चाहिँ कुखुराहरू छ। अनि उयो घर पनि किन्दाखेरि चाहिँ त्यसमै आयो, प्रपर्टीमै आयो, ल्यान्ड जग्गा किन्दा घर पनि आएको। अनि यसको तल यो कुखुराको तलपट्टि चाहिँ खसीहरू बोकाहरू पालेको छ। बाख्री पनि छ एउटा, बच्चा पाउनु लागेको रहेछ। It's beautiful place, कस्तो राम्रो मिस्टी पुरा फगी। यो कुखुरा भन्ने बित्तिकै ठ्याक्कै आइपुग्यो यहाँ माथि। चाहिँ नेचुरल पानीको मुहान रहेछ, स्प्रिङ वाटर, मिनरल वाटर। एक राउन्ड खसीहरूलाई हेलो भनिदिउँ न त। यो हेलो, उठिहाल्छ। ओ यही हो बाख्री, बच्चा पाउनु लाग्यो। पेट कत्रो छ, ठुलो रहेछ ल। यो मुला यसलाई चाहिँ बाने पनि छैन, त्यही पनि यहीँ बसिरहँदो रहेछ, कहीँ जाँदैन रहेछ, यहीँ नै रहेछ। यो चाहिँ बोका, यो र यो कालो बोका, त्यो पछाडिको खसी, अर्को यो बाख्री, अनि अर्को यो बच्चाहरू, त्यस सेती खसी, अनि त्यसको पछाडि पनि अर्को खसी छ। यहाँ चाहिँ तल चाहिँ प्लान्टेसनहरू भइरहेछ, धनियाँहरूदेखि लिएर काउली, बन्दाकोपी,
चतराको तल मरिको त्यहाँ उठ्दै उठ्दैन।
तल चाहिँ कफी प्लान्टेसन चाहिँ गरियो। Nice misty morning, fresh morning, पानी पनि चिसो मुख धुँदाखेरि।
तल मात्र लिएर आउनु ल, माटोको अहिले पछि ल्याउला, यहाँ अरू कुराहरू निकालौँ।
लिएर जानलाई के के भयो त हाम्रो? फर्सी, काँक्रो,
यत्रो यत्रो ठ्याक्कको मसिनो मसिनो।
हिजो मसिनो भन्नु नि।
भरे म त्यहाँ ठिक्क पारेपछि तिमीलाई देखाइदिउँला फोटो खिचेर। फेरि नराम्रो चाहिँ उसलाई आउँदैन नि त कराउँछ।
खसी बाख्रालाई बिग्रेको।
के अरे दही चिउरा खाइस न त?
किन खानु पऱ्यो अब जाउँ।
दही चुरा खाइछ र?
अनि त्यहाँ त दही ल्याएछ बिचरा भाइले।
ल पाखरीबासको बसाइ चाहिँ सक्यो। हिजो आएर मजाले बस्यो, रमाइलो भयो, घुमघाम। अब ठ्याक्क जानलाई चाहिँ यहाँबाट अलिकति बाटो बिग्रेको रिजनले गर्दा गाडी चाहिँ उता माथि राखेको छ। यहाँबाट 5 मिनट पर अलिअलि चाहिँ ठ्याक्कै टेम्पो आयो, टेम्पोमा जाने। अनि त्यसपछि त्यहाँ पुगेपछि चाहिँ गाडी लिने। ल टेम्पो ठ्याक्कै आइपुग्यो। घरलाई खेतलाई बाई बाई अहिलेको लागि। I'll see you next time. Let's go. अब यहाँबाट जान्छौँ हामी बजार, त्यहाँबाट धनकुटा अनि धरान, त्यसपछि विराटनगर।
त्यो त ब्याग हो नि, ब्याग हो त्यो त।
ठुलो नदिएर सानो दिएको।
ल म चाहिँ पाखरीबासबाट धनकुटा धरान हुँदै हुँदै अहिले म एकदमै धार्मिक स्थल यहाँ चतरा आइपुगेको छु, चतरा धाम। र यहाँ चाहिँ 108 फिटको ठुलो शिवजीको मूर्ति स्थापना गरिएको छ। So you can see it behind me. र एकदमै मजाको ठाउँ रहेछ यहाँ, टक्क डाँडा काँडाहरू भएको। अलिकति ह्युमिड र गर्मी त छ अब गर्मी महिना भएर, तर this is amazing. यस्तो ब्युटिफुलको मजाको एकदमै ठुलो साक्षात् शिवजीको 108 फिट ठुलो जमिनदेखि यो मूर्ति म यसलाई देखाइरहेको छु अहिले।